अब हुँदा हुँदा पल्साको कुरा पनि मैले नै उठाइदिनुपर्छ, मैले उठाइदिनु पर्ने। रेखा थापाको किन बिहा भयो, प्रियङ्काले छोरी पाएको प्रोपागेन्डा किन हामीले खप्नु पर्ने, जम्मै मैले बहस गरिदिनु पर्ने।
तर गरिराख्नु भएको छ त।
के गर्ने त, मेरो पढाइ नै यस्तै छ। त्यसको सन्दर्भमा यसको सार चाहिँ के छ भने समाज चाहिँ उपभोक्तावाद र भ्रष्टीकरणको शिकार भइरहेछ। तर त्यहाँ पनि कुरा के आइरहेछ भने हामीमाथि अन्याय भयो, त्यहाँको नेतृत्व पनि राजनीतिक आधारमा बनेको हुन्छ। हरेक सङ्क्रमणकालीन समाज यस्तै हुन्छन्। त्यत्रो दुई तिहाई हामीले बनाएको यो कसले भाँडेको त? यो पल्साहरूले भाँडेको हो। जब शेरबहादुरलाई यो थाहा छैन भने त्यो पल्सासँग माया गर्ने बच्चीलाई पनि बिहा नगरिकन यौनिक सम्बन्ध राख्नुहुन्छ कि हुँदैन भन्ने हेक्का भएन नि त। 3 वर्ष 9 वर्षदेखि नै छोरी मान्छेलाई त एउटा संयमित हुनु, नियन्त्रण बस्नु भनेर सिकाएको हुन्थ्यो त। पल्साको कुरा गरिरहेछौँ, ल मेकरहरूले यो काम गरिरहेछन् नि, स्थापित भइसकेको छ यो त। ल मेकरहरू अङ्ग प्रदर्शनमा होडबाजी गर्छन् त। केटाकेटीको हामी कुरा गरिरहेछौँ, उनीहरूको त उमेरै त्यस्तै हो बिचरा। र नेपालीहरूले, नेपाल र नेपालीले यो प्रोजेक्टलाई मन पराएका छैनन्, यसलाई हामी नगरौँ। यसमा हाम्रो एउटै भनाइ छ, नो एमसिसी। असफल भयो भने त फेरि जागिर पनि जान्छ। गठबन्धनको आफूलाई वामपन्थी भन्ने तत्त्व चाहिँ शेरबहादुरको टाङमुनि छिर्छ कि छिर्दैन भन्ने हो, त्यो मात्रै हेर्न बाँकी छ हामीले। बाबुरामको ग्याङलाई त ढुङ्गा हानेको छैनन्, ढुङ्गालाई त यिनीहरूले त्यत्रो जनयुद्धका लडाकालाई त बेचेर खायो भने अब उनीहरू त बिचरा खालि जुलुसमा गएका त हुन्। युक्रेनमा हामी अहिले हेरौँ न, ख्याल होइन नि त। युक्रेनको युद्ध र बानेश्वरको जनप्रदर्शन एउटै होइन होला नि त। यस र नोमा जानुपर्छ। युक्रेनको कहानी दोहोरिन सक्छ, किनभने थकाएर हत्याउने यिनीहरूको यो नीति हो।
प्रचण्डहरू आफ्नो ठाउँ क्लियर गर्ने ठाउँमा छैनन्।
किनभने राम्रोसँग सुन्नु पर्यो नेपालीहरूले।
माधव
मुख बाहेक कुनै अर्को अङ्ग छ उनको र त्यसले बोलेको हो भने त कुरो सिद्धिहाल्यो। ठुलो कुरा गर्ने मैले अब वास्तवमा मैले लिन्न नै भनेको हो।
किन लिनुभयो त?
अब त उनीहरू के गर्छन् त, अब के गर्छन् त? माकुनेको यसमा प्रतिक्रिया आइरहेछन्, त्यसो भने माकुनेले नै गरेको हो कि यो प्रचण्डको आफ्नै बार्गेन, सायद अस्वाभाविक स्थिति खडा गरेर शेरबहादुरलाई त्यहाँबाट पन्छिन बाध्य बनाउने अनि आफू त्यहाँ जाने खेल हो कि उनको। अब माकुनेको पालामा यो भएको हो भने त यसको प्रस्ताव नै भीमरावलले गरेको भन्ने हुन्छ। अब भीमरावल पनि बोले त हुन्छ नि त एकपल्ट, के हो त कुरा? You can't makes all people fool all the time. सामान्य बहुमतबाट मधेसीलाई प्रयोग गरेर काङ्ग्रेसले यो पारित गर्ने हेतु राख्छ। कति माल खाएको छ, सुलेमानी हुने डरले मात्रै उनीहरूले यो गरेका हुन्। हाउसले यस नो भन्न पाउँदैन। चारवटा गठबन्धन त अलमोस्ट चारवटै कुरा छ त्यहाँ त। चित्रबहादुर केसी कहाँ छन्? काठमाडौँमै छन् कि कहाँ छन् अहिले? तपाईँहरू किन यो एमाले भन्ने गरिबको पछाडि मात्रै लाग्नुभएको मैले बुझिनँ। काम तमाम गर्ने रणनीति हो दुवै पक्षको। यो चाहिँ अवसरवादी र स्वार्थीहरूको समस्याको जड त यो गठबन्धन नै हो नि त। आफ्नो पार्टी फुटाइ फुटाइकन, आफ्नो आन्दोलन सिद्ध्याइ सिद्ध्याइकन उनीहरू यो ठाउँमा आएका छन् नि त। प्रचण्डहरूको एकदमै गलत आकाङ्क्षा होइन त्यो। युक्रेनले जस्तो नेपाल फस्नुपर्ने दिन आउँछ। गर्दा पनि युक्रेनको नियति हुन्छ, नगर्दा पनि युक्रेनको नियति हुन्छ। कहीँ यो बाटो सिक्किमतिर त जाँदैन, नेतृत्व फेर्नै पर्छ हामीले। किन यसलाई विवादको विषय बनाएको? कसैलाई पनि यसमा बक्साउने हुँदैन। किन अहिले चाहिँ बानेश्वरमा लगेर आफ्नै कार्यकर्ताहरूको गिदी छरिराखेका छन् र टाउकामा लट्ठी हानिराखेका छन्? प्रचण्ड आफैले हानेको लट्ठी होइन यो, पुलिसको टाउकामा हालेर पन्छिने। सबै नेपालको क्रान्ति, लोकतन्त्र, शिक्षा, विश्वविद्यालय, कुटनीति सबै मैले हेरिदिनु पर्ने। एउटा मान्छेले कति गर्न सक्छ?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
कुदाकुद कायमै छ। देउवाले आफ्नो एमसिसी पास गर्ने एजेन्डामा अरूलाई सहमत गराउन सकेनन् र वातावरण बनाउन सकिराखेका छैनन्। पटक पटक सरकारकै आग्रहमा संसदको बैठक स्थगित भएको छ। 12 गते पनि स्थगित भयो, 13 गते पनि स्थगित भयो, भोलि बैठक छ, अर्को बैठक राखिएको छ। यो बैठक अब कसरी अगाडि बढ्छ र किन प्रधानमन्त्री यसमा दिलोज्यान दिएर लागेर पनि सहमति जुटाउन सकेका छैनन्?
अब सहमति जुटाउन सक्ने त अवस्थै छैन। त्यसको किन भन्ने बहसकै अर्थ भएन, किनभने अब गठबन्धनकै ठुलो हिस्सा यो प्रक्रियाबाट असन्तुष्ट छ। त्यस्तो बेलामा किन भन्ने प्रश्नै उठेन। जहाँसम्म शेरबहादुरको कुरा छ, केही गरी असफल भयो भने त फेरि जागिर पनि जान्छ। त्यसकारण जागिरसहितको प्रक्रियाको पक्षमा शेरबहादुर भएको हुनाले यो ढिलाइ भइराखेको छ। विचारणीय कुरा चाहिँ के भने यो गठबन्धनको आफूलाई वामपन्थी भन्ने तत्त्व चाहिँ शेरबहादुरको टाङमुनि छिर्छ कि छिर्दैन भन्ने हो, त्यो मात्रै हेर्न बाँकी छ हामीले। यो छिर्यो कुरो सिद्धियो, छिरेन,
छिर्छ भन्ने खालका समाचारहरू पनि आइराखेका छन्। जस्तो के पाउनुहुन्छ प्रचण्ड माधवहरूको भूमिका अहिले के पाउनुहुन्छ हिजो र आज यो 24 घन्टा यता?
छिर्ला जस्तो लाग्छ मलाई त, किनभने यो ल्याएकै यिनीहरूले हो भन्ने मेरो बुझाइ छ। हिजो बाबुरामले के भने भनेदेखि यो सुरुवात गरेको माकुने झलनाथहरूले हो भनेर। अब माकुनेको चाहिँ राय आएको छैन, झलनाथको चाहिँ आइसक्यो, यसलाई पुष्टि गर, यो 1,00,000% गलत हो भनेका छन्। अब बाबुरामले यदि
ओलीले पनि त्यही भनेका छन्, झलनाथले गरे एमसिसी गर्नेलाई चाहिँ पाउँ भनेर निवेदन हाल्नेलाई चाहिँ निर्वाध छोड्छन्, मलाई चाहिँ ढुङ्गा हान्छन्, के हो यो भन्दै थिए ओली पनि। के हो त यो ओलीले?
होइन, ओलीले अब झलनाथ भनेनन् होला नि त, किनभने आखिरी यो गर्ने त ओली त होइन, मिनिमम झलनाथ माधव, म्याक्सिमम बाबुराम हुन् यो गर्ने। ओलीले त्यो भने भने फलानु भनेनन् भने त आखिर यो गर्ने त बाबुराम, त्यसमा त बाबुरामलाई त र बाबुरामको ग्याङलाई त ढुङ्गा हानेको छैनन् त। बाबुराम भनेपछि त माओवादीको ग्याङ पऱ्यो नि त, अनि उ त नारा लगाएर हिँडिरहेछ, अनि ढुङ्गा किन हान्नु त?
होइन, तल ढुङ्गा हान्ने, पुलिसलाई ढुङ्गा हान्ने नारा पनि लाउने, फेरि देउबाकै टाङमुनि छिरेर एमसिसी पनि गर्ने हो भने प्रचण्ड र माधवको रोल त अहिले पनि दोहोरै छ भन्ने हो। त्यसो भए
होइन, उनीहरू त अब यसलाई फोरफारक गरौँ, यो दोहोरो हो कि होइन, उनीहरू कुनै दलले भन्नुहोस् न, किनभने आखिर त त्यो दल होला नि त, दलभित्र व्यवस्थित विचार विमर्श हुँदैन, कमिटी प्रणाली हुँदैन माओवादीभित्र। यो त उनीहरूको लागि गम्भीर विषय हो नि, किनभने यसो गर्दै गर्दै अन्ततः भन्नुपऱ्यो एमसिसी गर्नेपट्टि जाने जस्तो देख्छु म। अनि त्यो भयो भने लीलामणि, देव गुरुङ, नारायण काजीहरू कहाँ हुन्छन् त?
ती ढुङ्गा हान्नेहरू कहाँ हुन्छन्, जुलुसमा आउने भन्ने पनि छ।
ढुङ्गालाई त यिनीहरूले त्यत्रो जनयुद्धका लडाकालाई त बेचेर खायो भने अब उनीहरू त बिचरा खालि जुलुसमा गएका त हुन्। जनयुद्धमा त मर्ने मार्ने नै कुरा हुन्थ्यो नि त, हतियार बोकेर जानु पर्थ्यो। तिनलाई त फिजल आउट गरिदियो भने त्यो त एउटा प्रदर्शन मात्रै हो। प्रदर्शन त दिउँसोभरि गरिन्छ, बेलुका घर गइन्छ। तर जनयुद्धमा त मैदानमै डटेर बस्नु पऱ्यो नि त। शत्रु सेनाले कति बेला हान्ने हो केही ठेगान छैन। युक्रेनमा हामी अहिले हेरौँ न, ख्याल होइन नि त। युक्रेनको युद्ध र बानेश्वरको जनप्रदर्शन एउटै होइन होला नि त। त्यहाँ त आज पनि मान्छे मऱ्यो, भोलि पनि मान्छे मऱ्यो भनेर त हामीले सुनेको छैन। जुन कुरा जनयुद्धको बेला सुन्थ्यौँ हामी, त्यो र योमा त फरक छ नि त। त किन यिनीहरू चाहिँ यतिमै पनि किन यिनीहरू यस्तो किसिमको हरकत गरिराखेका छन् भन्ने कुरा हो। र यस र नोमा जानुपर्छ। यसरी खेलखाल गरेर एउटा बार्गेनिङ चिप्सको विषय बनाउनु हुँदैन। सत्ता ग्यारेन्टी हुने भयो भने एमसिसी त के देशै बेच्ने कुरा पनि चल्छ, सत्ता ग्यारेन्टी नहुने भयो भने देश बेच्ने कुरा त के एउटा घडेरी पनि हुँदैन। भनेपछि त यो त धेरै नै अशोभनीय तरिका भयो नि त। त्यसमा डिबेट आउनु पर्यो।
डाक्टर साहब, यसको इफेक्ट के हुन्छ अब यो जुन अकर्मण्यताका बीच राजनीति अहिले गिजलिएको स्थिति छ, यसबाट अब यसका इफेक्टहरू के हुन सक्छन् डाक्टर साहब? अब
युक्रेनको कहानी दोहोरिन सक्छ, किनभने युक्रेन नेतृत्वको अपरिपक्वताले गर्दाखेरि आज युक्रेन चाहिँ इराकको, अफगानिस्तानको कोपमा फस्न पुग्यो नि त। अब यहाँ पनि एमसिसी जुनसुकै कारणले विकास परियोजनाकै रूपमा आउने भए पनि अब यो चीनको विरुद्ध लक्षित भएर आउने भन्ने एक खालको मनोवैज्ञानिक सन्तास चाहिँ व्याप्त भयो। अब आएर
व्याप्त भयो, उनीहरू पनि बोलेका बोलै छन्।
त्यो व्याप्त भयो। अब त्यो होइन भने पनि अब आउने प्रोजेक्ट चाहिँ त्यसैको लागि भन्ने एउटा मनोविज्ञान नेपालीहरूले बनाइसके। अब भनेपछि हामी त पराधीन मानसिकताबाट खडा हुन बाध्य हुने भयौँ, किनभने एमसिसी विवादास्पद भन्ने कुरा छ, त्यो चाहिँ ग्रान्ट होइन इन्भेस्टमेन्ट हो भन्ने कुरा भयो, त्यसको चाहिँ पेटेन्ट राइट नेपाललाई छैन भन्ने भयो, असीमित समयसम्म भन्ने भयो, र कानुनी झैझगडा झमेला भयो भने नेपालको कानुन त्यहाँ प्रयुक्त हुँदैन भन्ने भयो।
होइन, एमसिसीको व्याख्या त धेरै आइसके, त्यतातिर नजाउँ। तर एउटा इफेक्ट मैले भनेको यो पोलिटिकल जुन खालको अहिलेको क्राइसिस नेपालमा तयार भयो, यो अरू बेलाभन्दा अरू बढी जटिल रूपमा यो अप्ठ्यारोतिर अगाडि बढिराखेको छ भन्ने देखिन्छ। किनभने प्रधानमन्त्री कुदेका छन्, गृहमन्त्री कुदेका छन्, कानुन मन्त्री कुदेका छन्, निकास निस्किँदैन, सबैले आफ्नो च्याखे थापेर यो विषयलाई अगाडि बढिराखेका छन्। राजनीतिको, राष्ट्रिय राजनीतिलाई सही दिशा दिने, सहमति गर्ने या निकास दिनेतिर कसैको पनि सोच पुगेको देखिँदैन भनेपछि अब कस्तो खालको क्राइसिस तयार हुँदैछ भन्ने खालको कुरा मैले डाक्टर साहबलाई राखेको।
होइन, त्यो त सामान्य नै स्थिति छ नि, किनभने यिनीहरूले थकाएर हत्याउने यिनीहरूको यो नीति हो। मैले अघि यसमा प्रश्न पारेँ नि, लेफ्टिस्टहरूले चाहिँ आफ्नो पोजिसन यसमा क्लियर गर्नुपर्छ र उनीहरू त्यो गर्न सक्ने ठाउँमा छैनन्। मैले अघि भने, किनभने यो गरेकै उनीहरूले छ,
प्रचण्डहरू आफ्नो ठाउँ क्लियर गर्ने ठाउँमा छैनन्, माधव प्रचण्डहरू
किनभने यो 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 काङ्ग्रेसले गरे होइन नि त। यो राम्रोसँग सुन्नु पऱ्यो नेपालीहरूले, यो काङ्ग्रेसले गरेको प्रोजेक्ट होइन यो। अब बाबुरामको कुरा मान्ने भने यो गरेको माधव कुमार र झलनाथले हो। अब 24 घन्टामा झलनाथले चाहिँ म छुइनँ यसमा भनेका छन्। अब यदि बाबुरामले त्यो मुखले बोलेको हो भने डकुमेन्ट दिनु पर्यो, के आधारमा उनले यो बोलेका हुन्। यदि मुखले बोलेको हो भने, मुख बाहेक कुनै अर्को अङ्ग छ उनको र त्यसले बोलेको हो भने त कुरो सिद्धिहाल्यो। कतिचोटि ग्यास फालिन्छ, कतिचोटि फोहोर फालिन्छ, त्यसको केही हिसाब हुँदैन। तर यसले बोलेको त हरेक हिसाब कम, जस्तो म बोलिरहेको छु हरेक मान्छेले हिसाब गरेको हुन्छ नि, तपाईँले यहाँ यस्तो बोल्नुभयो, यस्तो गर्नुभयो, यहाँ यस्तो बोल्नुभयो, यस्तो गर्नुभयो। अस्ति मैले राष्ट्रपतिको हातबाट सम्मान लिएँ नि त, लिन्न भन्नुभएको थियो, कसरी लिनुभयो त भन्यो नि एउटा मान्छेले मलाई। ठुलो कुरा गर्ने मैले, अब वास्तवमा मैले लिन्न नै भनेको हो।
किन लिनुभयो त?
अब आयोजक संस्थाले आफ्नो प्रतिष्ठानमा त्यो कार्यक्रम
प्रमुख अतिथि राष्ट्रपतिलाई बनाइदियो,
गर्छौँ भनेका थिए, को प्रमुख अतिथि लिने कि नलिने भन्ने कुरा अब लिन्छु भने मैले लिन्छु भनिहालेँ। पछि त्यो कार्यक्रम उनले त्यहाँभित्र लगेर हालिदिए। त्यसो भने लिन्न भन्नु मोरली ठिक होइन जस्तो लाग्यो मलाई, मैले लिँदेँ। तर मेरो बोली सुनिरहेको थियो एउटा मान्छेले, के हो डाक्टर साहब यो भनिदियो, चुप लागेँ म अब। तर यिनीहरू चुप लाग्नुपर्छ भन्नेपट्टि यिनीहरू हुँदैन, जे मैले गरेँ त्यही सही हो भन्नेपट्टि यिनीहरू हुन्छन्। जस्तो जनयुद्ध गरेँ त्यही ठिक हो, जनयुद्ध रोके त्यही ठिक हो, संसदीय व्यवस्था चाहिँ खसीको मासु राखेर
सबै कुरा विघटन गरे त्यो पनि ठिकै भयो, जनयुद्ध संसदीय व्यवस्थामा गए ठिकै भयो, छोडेर मधेसवादीमा गए ठिकै भयो, अब पार्टी फुटाएर कता लाग्छन् त्यो पनि ठिकै हुन्छ।
अब जे उनीहरूले जे गरे त्यो ठिक हुन्छ, ठिकै भयो, ठिकै छ, ल त्यो पनि ठिकै हो। अब हिजो जस्तो भनौँ न, हिजो चाहिँ पार्टी फुटाउनेलाई चाहिँ नुनचोक लाएर खाडलमा गाड्नुपर्छ भन्थे वामदेव, पछि आफैले फुटाए। कत्रो मेहनत गरेर चाहिँ माधव कुमार नेपालले एमाले गठन गरे, एकताका कत्रा बखानहरू गाए, पछि उनैले एमाले फुटाइदिए। अब हामीले यही कुरालाई हो भन्दै हिँड्नुपर्ने, हामी त्यो सकिन्छ। अब मैले त इतिहासबाट शिक्षा लिएँ, सिक्ने कोसिस गरेँ। टफ कमजोरी हुन्छ भने त उनीहरू के गर्छन् त? अब के गर्छन्? जस्तो माकुनेको त कुरा आएको छैन यसमा, बाबुरामले भनेअनुसार उनीहरूले अगाडि बढाएको प्रक्रियालाई मैले थप गति दिएको मात्रै हुँ भनिरहेछ। अब झलनाथले होइन भने, अब बाबुरामले यो भनेको कुरामा सच्चाइ छ भनेदेखि यसको तथ्य के हो त? तुरुन्तै लिएर आउनु पर्यो। माकुनेको यसमा प्रतिक्रिया आइरहेको छन्, त्यसो भने माकुनेले नै गरेको हो कि यो? यदि माकुनेले गरेको भने यो दोष फेरि भीमरावलसँग गएर दोष जोडिन्छ। अब भीमरावलले के भन्ने हुन्? यसरी जान्छ नि त समस्या त।
डाक्टर साहब, अब यो समस्या मात्रै अगाडि जान्छ कि समाधान पनि छ यसको?
होइन, समाधान त सिम्पल छ नि, हाउसमा लानु। मैले धेरैचोटि भनिसकेँ, यो चाहिँ समाधानहीन प्रश्न होइन यो। किनभने अमेरिका
तर यो समाधानहीन प्रश्न हो जस्तो गरेर यहाँ प्रस्तुत गरिदिए नि त नेताहरूले, जस्तो प्रचण्ड, माधव, शेरबहादुरजीहरू, यो अहिलेको गठबन्धन सरकार, प्रतिपक्ष सबैले नै यो समाधानहीन जटिल किसिमको समस्या हो भने जस्तो गरी नेपाली समाजमा छरिदिए नि त यो विषय त।
होइन, उनीहरू यस्तो पारी आएको विगत जहिले पनि यस्तै गर्छन्। शान्ति प्रक्रिया पनि निरूपण हुँदैन भने जस्तो कुरा गर्थे, माओवादी पनि हुँदैन भने जस्तो कुरा गर्थे, देश पनि रहँदैन भने जस्तो कुरामा म आफै पनि बहकिएँ कति समय। नागरिकताको समस्या कहिले समाधान हुँदैन भन्थे, यो आजै भारतले खायो भोलि नै भारत खायो, तराई सकियो, हामी सबैले भने हो कि होइन? केही पनि कुरा त भएन यहाँ त। त्यसकारण यो गरिगरिकन यिनीहरूले आफ्नो सत्ताको खेल गरेको रहेछ भन्ने कुरा अब प्रष्ट भयो। यहाँ पनि त्यही हो, यो मोलतोल बार्गेनिङको कुरा हो। प्रचण्डको आफ्नै बार्गेनिङ, सायद अस्वाभाविक स्थिति खडा गरेर शेरबहादुरलाई त्यहाँबाट पन्छिन बाध्य बनाउने अनि आफू त्यहाँ जाने खेल हो कि उनको।
उता केपीसँग पनि गरे जस्तो गर्ने, शेरबहादुर पनि घरि बालुवाटार पुग्ने, अनि केपी पनि घरि बालुवाटार पुग्ने, घरि पोखरा पुग्ने। यो जुन यिनीहरूको यो चाहिँ के भने यो गलाएर हत्याउने यिनीहरूको ट्याक्टिस जस्तो बुझिन्छ। तर यो इस्यु चाहिँ गलाएर हत्याउने उनीहरूको खेल उनीहरूको हातमा मात्रै सीमित भइरहने यो खेलको रूपमा छैन। किनभने आखिर त यस र नोमा जानुपर्छ। यस र नोमा जाने बित्तिकै जुन जनमानस चाहिँ उर्लेर आइराखेको छ, जो चाहिँ एमसिसीको तीव्र विरोधी छ, त्यो मासलाई चाहिँ भोलि कसरी सम्झाउने त? त्यसकारण मैले भने यो कर्ता प्रश्न नभइकन एमसिसीको डिबेटमा संलग्न भयो भने फसिन्छ है साथी हो भन्ने मेरो तर्क यहाँ हो। अब अहिले आयो नि त, उनीहरू नेर नेर आएको थियो, हामी बाबुरामबाट मात्रै अगाडि बढिरहेको थियौँ। अब बाबुरामले अझ उता लगेर यो चाहिँ झलनाथ र माधव नेपाल भए ठाउँमा पुर्याए। यो गर्ने बित्तिकै फेरि भीमरावल जोडिन्छन् यहाँ, चर्को विरोधीमा भीमरावल भए होइन। अब भीमरावल यसपछि केपीको क्याबिनेटमा त उनी आफै मिनिस्टर छन्। अब माकुनेको पालामा यो भएको हो भने त यसको प्रस्ताव नै भीमरावलले गरेको भन्ने हुन्छ। अब भीमरावल पनि बोले त हुन्छ नि त एकपल्ट, के हो त कुरा? अब हाम्रो त कसो भने पुष्पलाललाई चाहिँ गद्दार पुष्पलाल लेखेर हिँडे मोहन विक्रम, आरोप के थियो भने काङ्ग्रेससँग सहकार्य गरे। अब अहिले त्यही गद्दार पुष्पलाल लेख्नेको काङ्ग्रेससँगै गठबन्धन छ त, गद्दार मोहन विक्रम हो कि होइन? त्यसो भने चित्रबहादुर के भन्छन् त? यो त ढाँट्ने छल्ने यो सधैँभरिलाई हुँदैन के। यो अमेरिकी उखानले भनेको जस्तो केही मानिसलाई सधैँभरि गरे पनि सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सकिँदैन। You can't makes all people fool all the time. Some people all time, all time, few people but not all the time, all the people make fool.
तर यहाँ त सधैँभरि मूर्ख बनाउन सकिन्छ भन्ने सिद्धान्तबाट अघि बढिराखेका छन् नि त प्रचण्ड शेरबहादुरहरू त त्यस्तै देखिन्छ। किन जनयुद्ध बेच्दा पनि केही भएन, अहिले यति बवन्डर खडा गर्दा पनि केही भएन। राष्ट्रको भूमिका र कूटनैतिक सम्बन्धलाई नै दाउमा राखेर मुनपरी चिठी लेख्दै हिँड्दा पनि केही हुँदैन, उहाँहरूलाई केही पनि हुँदैन। सबै कुरा उहाँहरू त्यति गर्दा पनि क्रान्तिकारी र देशभक्त नै भइराख्नु भएको छ। भनेपछि त यो नेपाल चाहिँ त्यो उखानभन्दा त्यो सत्यभन्दा फरक खालको स्थितिमा पुगेको हो नेपाली जनचेतना।
अनि यहाँ पनि अल टाइम अल पिपुल होला जस्तो लाग्दैन मलाई।
अहिले पनि त प्रचण्डले एमसिसी विरोधी हुन्, प्रचण्डले गर्दा रोकियो भनेर ढुङ्गा हानिराखेका छन् त कार्यकर्ता। सत्य हो त त्यो कुरा।
अब फेरि त्यो पटक्कै होइन, फेरि गरिदियो भने नि त त्यसपछि के भन्छन् त? All the time all the people त भएन नि। आखिरी एमसिसीमा वारको पार त हुनैपर्छ यिनीहरूले।
भोलि के हुन्छ डाक्टर साहब? भोलिको खेलो के हुन्छ? सरकारकै आग्रहमा फेरि स्थगित हुन्छ कि अब यसले निकास लिन्छ?
अब सुनेको 16 गते समय सीमा छ भन्ने सुन्छु अमेरिकाको।
पर्सि त 16 गते भइसक्यो,
फेरि अमेरिकाले चाहिँ समय सीमा बढाइदियो भने त प्रचण्डकै कारणले साम्राज्यवाद चाहिँ समय सीमा बढाउन बाध्य भयो भन्छन्। 3 महिना त खान्छन् नि फेरि
खान्छन् फेरि। महान प्रचण्डले गर्दा साम्राज्यवादलाई गलाइदिनु भयो भन्ने पनि भन्छन्।
म फेरि भन्छन्। अब यसलाई मैले नियति भन्न थालेको छु केही समयदेखि। यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ, कुनै उपाय छैन।
अनि भोलि के हुन्छ होला तपाईँको विचारमा?
कि मेरो विचारमा भोलि उनीहरूले यसलाई एमसिसीको पक्षमा किनारा लगाउनु पर्ने हो। मेरो ब्रह्मले चाहिँ त्यो भन्छ, किन यिनीहरूले नै यो गरेको प्रोजेक्ट हुनाले उनीहरू यहाँ
भनेपछि माधव प्रचण्डले नै एमसिसीको पक्षमा भोट हालेर गठबन्धन टिकाउने र सरकार अगाडि बढाउने, एमसिसी पास गर्ने यही काम गर्छन् भन्ने हो तपाईँको?
अब भोट हाल्छन् कि प्रपञ्च खडा गर्छन्। जस्तो मेरो विचारमा केपी ओली त्यहाँबाट ओइल घेरेको घेरै गर्छन्, मुर्दाबाद मुर्दाबाद हाम्रो माग पुरा गर भनिरहन्छन्। माधव प्रचण्ड बाहिरिन्छन्। सामान्य बहुमतबाट मधेसीलाई प्रयोग गरेर काङ्ग्रेसले यो पारित गर्ने हेतु राख्छ। प्रश्न आयो अग्नि सापकोटा के गर्छन्? त्यही नै माओवादीको निर्णायक ठाउँ हुन्छ। ध्वनि मतबाट पास भयो भन्ने यिनीहरूको नाटक हुन्थ्यो। अब अहिले त ध्वनि मतबाट भएको हुनाले, समर्थन आएको हुनाले पारित भयो भनेर त अग्नि सापकोटाले पनि बोल्नुपर्छ। त्यो भनेको त माओवादीको पार्टी कार्यालय पर्यो, उम्किने ठाउँ केही पनि छैन। खालि यति एउटा चान्स छ बा माओवादीले यो कलङ्क आफ्नो शिरमा लिन उपयुक्त ठान्दैन कि, त्यो सानो झिनो सम्भावना चाहिँ छ, जसले गर्दा एमसीसी या त पारित नहुने होइन भने भोलि निर्णायक हुन नसक्ने सानो सम्भावना चाहिँ छ, अन्यथा यो अगाडि बढ्छ,
भनेपछि प्रचण्ड माधवहरूको विरोध गराई, एमसीसीको विरोध गराई के हो भन्ने कुराको पनि भोलि किनारा लाग्छ। त्यसो भए
प्रक्रिया अगाडि बढ। किनभने उनीहरूले इसारा नगरी अग्निले पनि त्यो गर्दैनन्। उनीहरू बाहिर जानु, अग्निले पढेर सुनाउनुको बिचमा ठुलो सम्बन्ध हुन्छ। त्यसकारण मैले चाहिँ के भनेको छु भने यो गरेको यिनीहरूले नै हो, यसमा उनीहरू ख हुनुपर्छ। खालि कति माल खाएको छ कि सुलेमानी हुने डरले मात्रै उनीहरूले यो गरेका हुन्। जस्तो झलनाथले मूर्खहरूले चलाएको यो प्रोपेगेन्डा हो, 1 लाख गुणा यसमा म संलग्न छैन, छ भने त्यसको डकुमेन्ट ल्याउनुपर्छ भनेका छन् झलनाथले। अब यसलाई अहिले चुनौती मानिराखौँ न, माधव नेपालले त एक शब्द पनि बोलेको छैनन्। त्यसो भने माधव नेपालका पालामा यो अगाडि बढेको छ कि? म के भन्न खोज्दैछु भने यो एमसीसी चाहिँ यिनीहरूले मागेर दिएको अमेरिकाले। यिनीहरूले निवेदन हाले हामीलाई एउटा प्रोजेक्ट देऊ भनेर, अमेरिकाले सम्पूर्ण जाँच पडताल गरेर ल भनेर यो दिने सूचना यिनीहरूलाई दिएपछि कर्मचारीहरूले चाहिँ औपचारिक पत्राचार कार्यप्रक्रिया थाले र एकपछि अर्को सरकारहरूले यसलाई अगाडि बढाउँदै बढाउँदै अन्तत यहाँसम्म विषय आइपुग्यो। अब यिनीहरू भन्छन् यो चाहिँ शेरबहादुरले गरेको, शेरबहादुरले गरे हो र यो भने नि, शेरबहादुरले त त्यहाँसम्मको डेभलपमेन्टलाई वासिङटन पुर्याएर औपचारिकता प्रदान गरेको मात्रै हो, त्यही पनि अन्तिम ठाउँमा पुगेको छैन। यदि यसको पक्षमा होइन भनेर भनेदेखि हाउसबाट चाहिँ नो भन्ने कुरो सिद्धिहाल्यो नि। यो के ठुलो कुरा छ र भने हाउसले यस नो भन्न पाउँदैन
त्यो भन्ने आँटै गरेनन् नि त। त्यहाँ त सबै एक्सपोज हुनु पर्यो, को पक्ष को विपक्ष देखिनु पर्यो, सबै मुछिएका छन्। अब त्यहाँ के गर्ने भन्ने कुराकै सङ्कट होला यो भन्ने एउटा छ भने अर्को निर्वाचन आउँदैछ, को सत्तामा बसेर निर्वाचन गर्ने, भोलि पत्ता साफ हुने डरको कुरा पनि हो भन्ने खालको एउटा वृत्तमा चर्चा पनि छ। तर यस विषयमा नेकपा एमाले किन ठोस बन्न सकिराखेको छैन भन्ने विषय पनि छ।
होइन, उसले त गठबन्धन एक भएर आओस् पहिला भनिरहेछ नि त। किन एक गठबन्धन एक भएर आउँदैन त? हामी प्रतिपक्ष हौँ, गठबन्धन एक भएपछि हाम्रो तर्फबाट आइडिया लिएर आउँछौँ भनिसकेपछि एमालेको त म एकदम स्पष्ट अडान देख्छु त। गठबन्धन चारटाको एउटा गठबन्धन हो यो, चारटा गठबन्धन त अलमोस्ट चारवटै कुरा छ त्यहाँ त। अब अर्थमन्त्री एकातिर छन्, प्रचण्ड एक शब्द बोल्दैनन्, देव गुरुङको एउटा भोइस सुन्छौँ हामी, चित्रबहादुर केसी कहाँ छन्? काठमाडौँमै छन् कि कहाँ छन् अहिले? एक शब्द सुनिँदैन। अब रामकुमारी झाँक्रीहरू एउटा कुरा भन्छन्, उनको पार्टीले तीनटा निर्णय गर्यो अरे भन्ने सुनिन्छ। तपाईँहरू किन यो एमाले भन्ने गरिबको पछाडि मात्रै लाग्नुभएको मैले बुझिनँ।
होइन होइन, एमालेका पछाडि त शेरबहादुर लागिसक्नुभयो नि त, बारदलीमा गएको गई हुनुहुन्छ। के हो त यो बारदलीको कथा भन्ने कुरा चाहिँ क्लियर आएन। किन धाउनुहुन्छ उहाँ? किन उहाँलाई यो गठबन्धन घाँडो भयो भने गठबन्धन छोड्न किन नसकेको? प्रचण्डहरूलाई एमसीसी विरोधी हुन् भने यो छोड्न किन नसकेको? यो अकर्मण्यता गठबन्धन र नेपाली काङ्ग्रेसको नेतृत्वलाई किन र बारदलीमा पुग्नुपर्ने पटक पटक उहाँहरू त्यता धाइदिएपछि हामीलाई बहस गर्न बाध्यता भयो डाक्टर साहब।
होइन, उसको त प्रश्न छ, ऊ त सरकार पक्ष हो, सरकार पक्षले त कसरी आफ्नो प्रस्तावलाई पारित गराउने भन्ने उसको धर्म नै हो। अब हिम्मत गरे पनि नगरे पनि गठबन्धनबाट तिमीहरूलाई निकालिदिए भन्न सक्नुपर्ने कि नपर्ने शेरबहादुरले भन्ने चाहिँ एउटा प्रश्न बन्यो। किनभने आखिरी शेरबहादुरलाई प्रधानमन्त्री बनाएको त प्रचण्डले नै हो, गठबन्धनले नै हो, उनी पनि लाचार छन् नि। त्यसकारण मैले पहिल्यै भने यो सरकार काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको हो। जब यो सरकार प्रचण्डको हो भने त प्रचण्डको इसारामा यो सरकारले काम गर्नु पर्यो नि त। प्रचण्डहरूले एउटा कुरा किन उठाइरहेका छन् त्यो चाहिँ मलाई रहस्यपूर्ण लागेको छ। त्यो के भने कमन मिनिमम प्रोग्राममा नभएको एजेन्डा लिएर प्रधानमन्त्री किन यसरी बहकेर हिँडिराखेका? त्यस्तो अवस्थामा हामी तपाईँलाई गठबन्धनको नेताको रूपबाट विस्थापित गरेर प्रमुख प्रतिपक्षसँग मिलेर अगाडि जान सक्छौँ चाहिँ किन भन्न नसकेको, यसमा चाहिँ मलाई आश्चर्य लागेको छ। तर
होइन, त्यो भन्न नसक्नु त क्लियर छ, उहाँले पत्र लेखिसक्नुभयो नि त। गठबन्धनको कार्यक्रममै नभएका कुरामा शेरबहादुरसँग लागेर उहाँले चिठी पत्र गर्नुभयो, अनेकौँ भित्री सम्झौताहरू गर्नुभएको छ भन्ने कुरा पनि छ, कति कुरा आउन बाँकी छ भन्ने कुरा छ। गठबन्धनको म्यान्डेटभन्दा बाहिर त शेरबहादुर जति अहिले गइराखेका छन् त्यति नै प्रचण्ड गइसकेको हुनाले शेरबहादुर ह्याकुलाले पेलेर यसो गरिराखेका छन् भन्ने कुरा सार्वजनिक रूपमा आइराखेकै छ नि डाक्टर साहब।
होइन, भन्न पर्यो नि त। त्यो चिठीमा त प्रचण्डको त्यो कुरा छैन। उनले त राष्ट्रिय सहमति गरेर हामी यो गर्छौँ मात्रै भनेको छ उनले। त्यहाँ प्रचण्डले त बाटो बिराएकै छैन त्यहाँ। त्यो चिठीमा त्यो कुरा पनि छ, राष्ट्रिय सहमति गराएर हामी एमसिसी गर्छौँ भनेको छ त्यहाँ।
4-5 महिनाको समय चाहियो, त्यतिखेर गर्छौँ, मिडिया प्रयोग गर्छौँ, सबै कुरा गरेर पास गर्छौँ भनेका छन्।
चाहियो अब बस हो त्यो भनेको छ। र अब राष्ट्रिय सहमति हुन सकेन, त्यसकारण यो भइराखेको छैन भन्ने कुरा प्रश्नै छ। खालि 5 महिनाको कुरा चाहिँ खोइ त भन्ने प्रश्न चाहिँ यहाँ आकर्षित हुन्छ। शेरबहादुरले तपाईँले 5 महिना भन्नुभएको हुनाले मैले 5 महिना पर्खेँ, तपाईँ 5 महिना उल्लङ्घन गर्ने भने म अन्यथा लाग्न बाध्य हुन्छु भन्नु पऱ्यो नि त शेरबहादुरले पनि, उनले पनि त्यो भनेको छैन। त्यसकारण मलाई के लागेको भने यो चाहिँ थकाएर काम तमाम गर्ने रणनीति हो दुवै पक्षको। अब ऊ पनि बारदली जाने, ऊ पनि बारदली जान सक्छु भन्ने, उसले पनि उसलाई नै देखाउने, उसले पनि उसले नै देखाउने, यो खेल देख्छु यहाँभित्र म।
अब यो विषय कसरी अगाडि जान्छ त? यो गठबन्धन रहन्छ कि सकिन्छ भन्ने कुरा नै अन्यल भयो क्या। यो गठबन्धन एउटा घाँडो भयो, एमसिसी अर्को घाँडो भयो भन्ने खालको स्थिति आयो क्या अहिले। बताइदिनुहोस् त डाक्टर साहब, यो शेरबहादुर प्रचण्डलाई घाँडो भयो, प्रचण्ड शेरबहादुरलाई घाँडो भयो, ओलीले निकास दिएनन्, हामीलाई अप्ठ्यारो पर्यो, दुइटैको भनाइ यो आशयको कुरा मात्रै अहिले बजारमा व्याप्त आइराखेको छ। भएको के हो त?
होइन, अब यसमा त ओली प्रतिपक्षको नेता भएको हुनाले स्वभावतः 52 किसिम गरेर भए पनि यो गठबन्धनलाई ढाल्ने उनको यही हो र यो अस्वाभाविक होइन।
जसरी पनि गठबन्धन ढाल्ने।
यो अस्वाभाविक जस्तो हामी दुईजना बोलिरहेछौँ भने सोध्नेको मनोविज्ञान के हुन्छ भने प्रखर प्रखर प्रश्न गरेर आच्छु आच्छु पार्छु यो हुन्छ। उत्तरदातालाई पनि त्यो प्रश्नलाई उल्टाएर पल्टाएर आफ्नो वर्चस्व देखाउँछ, यही नै हुन्छ। अब हामीमध्ये कसले के गरेको भनेर मूल्याङ्कन गर्ने तल जनता हुन्छ, श्रोता हुन्छ, त्यो आधारमा हाम्रो क्रेज चाहिँ बन्दै जाने हुन्छ। अब यसमा अब शेरबहादुरको केपी ओलीको त्यो भूमिका हुन्छ, सरकारको यो भूमिका हुन्छ। अब सरकारभित्रकै जो गठबन्धनहरू हुन्छन् ती गठबन्धनहरूको चाहिँ एउटा सामूहिकताको जवाफदेहिताको नैतिक दायित्व हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि त्यतिकै अहिले गम्भीर छ। हामी चाहिँ एमालेको कुरा गरिरहेछौँ, यहाँ कहाँ एमाले आकर्षित हुन्छ र? यहाँ त एमाले आकर्षित हुने देख्दिनँ म त। गठबन्धन किनभने यो चाहिँ अवसरवादी र स्वार्थीहरूको एउटा गठजोड भएको हुनाले समस्याको जड त यो गठबन्धन नै हो नि त। आफ्नो पार्टी फुटाइ फुटाइकन, आफ्नो आन्दोलन सिद्ध्याइ सिद्ध्याइकन उनीहरू यो ठाउँमा आएका छन् नि त। काङ्ग्रेस त वामपन्थीहरूको सदाकालको प्रतिस्पर्धी हो नि त। त्यही प्रतिस्पर्धीसँग सहकार्य गरेर लक्ष्यमा पुग्ने भन्ने आकाङ्क्षा प्रचण्डहरूको एकदमै गलत आकाङ्क्षा होइन त्यो। त्यो आकाङ्क्षाले त यो नियति बेहोर्नु अनिवार्य थियो, बेहोर्यो। जहाँसम्म एमसिसीको कुरा छ, यसमा मैले के भनेको छु भने यो चाहिँ गरेको यिनीहरूले नै हो र यिनीहरू यो गर्न बाध्य हुन्छन्। यदि नगर्ने हो भने त्यसको चाहिँ कोपमा युक्रेनले जस्तो नेपाल फस्नुपर्ने दिन आउँछ। गर्दा पनि युक्रेनको नियति हुन्छ, नगर्दा पनि युक्रेनको नियति हुन्छ। त्यसकारण अब हामीले नेतृत्वसँग प्रश्न उठाउनुपर्छ, तिमीले हामीलाई किन युक्रेनको नियति बेहोर्न बाध्य बनायो? कहीँ यो बाटो सिक्किमतिर त जाँदैन? त्यसकारण यो नेतृत्व नै सम्पूर्ण राजनीतिको असफलताको जड हो। नेतृत्व फेर्नै पर्छ हामीले।
यहाँ हामी केन्द्रित हुनुपर्छ। एमसीसी हुने नहुने भन्ने कुरा एकदमै गौण बन्छ। यदि यो नेतृत्व नेतृत्व हो भने नेपाली जनताले एमसीसी नो भनेको छ, यसलाई आउटराइट नो भन्नुपर्छ। जहाँसम्म यसको विधिको कुरा हो, हाउसमा लाने पूर्ण बहुमतबाट नो भनिदिने। हाउसले नो भन्न त पाउँछ होला नि त। हाउस भनेको रबर स्टाम्प हो र, जहाँबाट जे जे प्रस्तावहरू आउँछन् सही छाप गर्दै जाने ठाउँ हो र हाउस भने। त्यो त सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको थलो हो नि त।
थलो भनिन्छ,
त्यसले त जे पनि निर्णय गर्न पाउँछ नि त। किन यसलाई विवादको विषय बनाएको? त्यसकारण यो विवादको विषय बनाएर नै अर्काको स्वार्थ परिपक्व बनाइदिने प्रपञ्च अन्तर्गत यो त्यो ग्रान्ड डिजाइन अन्तर्गत यो सब भएको भन्ने मेरो बुझाइ छ। हामीले चनाखो भएर हेर्नुपर्ने छ कि यसमा कसको भूमिका के हो। कसैलाई पनि यसमा बक्साउने हुँदैन। काङ्ग्रेसलाई चाहिँ बक्साउने हुन्छ, काङ्ग्रेस यसमा सुस्पष्ट छ, बाबुराम पनि सुस्पष्ट छन्। तर वामपन्थीहरूको यसमा भूमिका के हो? उनीहरू के चाहन्छन् यसबाट? किन उनीहरूले एमसीसी गरे? किन अहिले चाहिँ बानेश्वरमा लगेर आफ्नै कार्यकर्ताहरूको गिदी छरिराखेका छन् र टाउकामा लट्ठी हानिराखेका छन्? प्रचण्ड आफैले हानेको लट्ठी होइन यो, पुलिसको टाउकामा हालेर पन्छिने। किन यो काम उनीहरू गरिरहेछन्? यो प्रश्न चाहिँ उनीहरूले सोध्ने, मैले सोधिदिनु पर्ने जम्मैको प्रश्न। सबै नेपालको क्रान्ति, लोकतन्त्र, शिक्षा, विश्वविद्यालय, कुटनीति सबै मैले हेरिदिनु पर्ने। एउटा मान्छेले कति गर्न सक्छ? अब हुँदा हुँदा पल्स आएको कुरा पनि मैले नै उठाइदिनु पर्ने, जम्मै मैले उठाइदिनु पर्ने। रेखा थापाको किन बिहा भयो, प्रियङ्काले छोरी पाएको प्रोपागेन्डा किन हामीले खप्नुपर्ने, जम्मै मैले बहस गरिदिनु पर्ने। हुँदैन यस्तो कुरा, एउटा मान्छेले सबै गर्न सक्दैन।
तर गरिराख्नु भएको छ त।
होइन, अब नगरिदिएपछि त मैदान त खाली राख्न त भएन नि।
विषयभन्दा बाहिर गएर यस्ता खालका विषयहरूमा चाहिँ डाक्टर साहब नबोले हुन्थ्यो भन्ने सुझाव पनि आउँछ, जस्तो पल्साका कुरा, काण्डका कुरा, यस्ता कुरामा डाक्टर साहब किन बोल्नुहुन्छ, यो नगरिदिए हुन्थ्यो, आफ्नो विषयमा मात्रै डाक्टर साहबले विश्लेषण गरिदिए हुन्थ्यो राजनीतिलाई केन्द्रमा राखेर भनेर पनि मान्छेहरू तपाईँलाई त्यो सुझाव पनि राखिराखेका हुन्छन् कमेन्टमा। तपाईँ चाहिँ तीव्र रूपमा यसमा बोलिराख्नु भएको छ, किन बोल्नु भएको,
अब के छ भने म समाजशास्त्र पढाउँछु, यसको म समाजशास्त्र पढाउँछु, पर्यटन पढाउँछु, सुरक्षा पढाउँछु, नाथममा चाहिँ ट्रेकिङ गाइड, टुर्स गाइडलाई पढाउँछु, कूटनीति शास्त्र पढाउँछु, पोलिटिकल हिस्ट्री त मेरो विषय नै भयो, कम्युनिजममा PhD नै गरेँ।
के हो यो तपाईँको बाध्यता विषय नै हो?
अब के गर्ने त, मेरो पढाइ नै यस्तै छ। अरू जस्तो लिखरिक लिखरिक आफ्नो एउटा खण्डकाव्य महाकाव्य मात्रै पढाएर हिँड्ने भए हो। अब मेरो त्यो छैन। चाबेलमा पढाएँ, म सोसियोलोजी पढाउँथेँ, नाथममा म टुरिज्म पढाउँछु, अब किर्तिपुरमा डिप्लोमेसी पढाउँछु, आर्मीमा गयो भने नेसनल डिफेन्स पढाउँछु, राष्ट्रिय सुरक्षा, पुलिसमा गयो शान्ति सुरक्षा पढाउँछु, सशस्त्रमा गयो सिमाना पढाउँछु। अनि के गर्ने त बाबु, मेरो विषय क्षेत्र नै अलिकति विस्तृत छ। पत्रकारिताका विद्यार्थीहरूको पनि म गाइड, सुपरिन्टेन्डेन्ट टिचर हुँ, गाइड हुँ म, सुपरभाइज गर्छु म।
डाक्टर साहब, यो सबै कुरा कसरी सम्भव हो भन्ने कुरा त धेरैचोटि गरियो, तैपनि यो सबै कुरामा यसरी प्रस्तुत हुँदाखेरिको सजिलो र अप्ठ्यारो के रहेछ?
अब अप्ठ्यारो त यी यस्तै प्रश्न आउँछ। सजिलो के छ भने म चाहिँ सबै समूहसँग घुलन मिलन हुन सकिरहेको हुन्छु। जस्तो अब अझ मैले यहाँ भन्न बिर्सेँ, अब त नेममा लोकसेवामा पढाएर आएको हुन्छु म, सबै विषय पढाउँछु नि त। सङ्घीयता पढाउने मै हुँ, राज्यको पुनर्संरचना पढाउने मै हुँ, सामाजिक न्याय पढाउने मै हुँ, साधारण स्रोत पढाउने मै हुँ, लोकसेवाका प्रशस्त पुस्तकहरूमा मेरो सहलेखन छ। त्यसपछि यी विषयहरू काहीँ न काहीँ जोडिन्छन्, उड्छन्। त्यसपछि आम मान्छेलाई के लाग्छ भने सायद सुरेन्द्र केसीले यसमा पनि अलिकति इनपुट दिन सक्ने हो कि भन्ने लाग्छ, प्रश्नहरू आउँछन्, म सकेको उत्तर दिन्छु। अब मिलेन भने
यो सोसियोलोजीको दृष्टिकोणले नि डाक्टर साहब, त्यो तपाईँको अध्ययनले हाम्रो समाज र हाम्रो परिवेश चाहिँ कता जाँदैछ अहिले?
यो चाहिँ
जस्तो जस्तो पल शाहकै विषयमा पनि यस्ता यस्ता विषयहरू पनि धेरै आइराखेका छन्। समाजलाई यसले एक खालको तरङ्गित गरेको छ। वास्तवमा डाक्टर साहबले किन बोल्नुभयो भन्ने अरूको जिज्ञासा मैले सोधेको मात्रै हो। तर यो पेचिलो ढङ्गले यो अहिले एमसिसी र अन्य राजनीतिक विषयभन्दा बढी सञ्चार माध्यममा पल शाहको विषय आइराखेको हुँदा डाक्टर साहबलाई त्यो मान्छेले जिज्ञासा राख्नु स्वाभाविक हो। तर समाज कता कसरी जाँदैछ, के हुँदैछ, हाम्रो समाज कतातिर लागेको छ डाक्टर साहब, के देख्नुहुन्छ?
अब यसको सारमा, त्यसको सन्दर्भमा यसको सार, अब लामो कुरा गर्न समय छैन, त्यसको सन्दर्भमा यसको सार चाहिँ के छ भने समाज चाहिँ उपभोक्तावाद र भ्रष्टीकरणको शिकार भइरहेछ। किन यो सम्पूर्ण कुरालाई रेगुलेट गर्ने चाहिँ राजनीतिले हो। त्यो व्यवस्थित र प्रतिबद्ध नेतृत्व नभएपछि ऊ नै भ्रष्टीकरणको शिकार भइसकेपछि उत्पन्न हुने विषमता र सह उत्पादन हो यो। अब यहाँ चाहिँ हरेक ठाउँमा यस्तो छ। अब जस्तो अहिले चाहिँ सोसियल मिडियाको चलन आइराखेको छ, विज्ञान र प्रविधिले हामीलाई थुप्रो सम्भावनाहरूलाई, अवसर, मञ्चहरूलाई निर्माण गरिदिएको छ। अब हामीले चाहिँ ती मञ्चहरूलाई सदुपयोग गर्नुको सट्टा तिनलाई दुरुपयोग गर्ने चाहिँ दुराशय हामीले विकास गऱ्यौँ। यो एक समयसम्म जान्छ यो चाहिँ सङ्क्रमण। अब अहिले त अनलाइन इत्यादिलाई पनि अब प्रेस काउन्सिल अगाडि आयो नि त, ख्याल ख्यालमा साथीहरू झ्यालमा परे कि परेन नि त। तर त्यहाँ पनि कुरा के आइरहेछ भने हामीमाथि अन्याय भयो, किनभने त्यहाँको नेतृत्व पनि राजनीतिक आधारमा बनेको हुन्छ। भनेपछि कसले फटाइ गरिरहेको हुन्छ र छ र कसले ठिक गरिरहेको हुन्छ भन्ने नै हामीले चाहिँ मानक बनाउन सकेका छैनौँ। त्यो मानकता स्थापित नभइसकेको हुनाले यो सङ्क्रमणकालीन बिन्दु हो। हरेक सङ्क्रमणकालीन समाज यस्तै हुन्छन्। हामीले गणतन्त्र चाहिँ ल्यायौँ, तर गणतान्त्रिक आचरण र संस्कार अभ्यासद्वारा हामीले स्थापित गर्न सकेका छैनौँ। जस्तो यही दुई तिहाई हामी पल्साहरूको कुरा गरिरहेछौँ, त्यत्रो दुई तिहाई हामीले बनाएको, यो कसले भाँडेको त? यो पल्साहरूले भाँडेको हो। थाहा छैन प्रचण्डलाई यो गर्नु गलत हो, थाहा छैन शेरबहादुरलाई म प्रमुख प्रतिपक्षको म्यान्डेट लिएर आएँ, अहिले प्रधानमन्त्री हुनु हुन्न भन्ने थाहा छैन। जब शेरबहादुरलाई यो थाहा छैन भने त्यो पल्सासँग माया गर्ने बच्चीलाई पनि बिहा नगरिकन यौनिक सम्बन्ध राख्नुहुन्छ कि हुँदैन भन्ने हेक्का भएन नि त, त्यसको बाई प्रोडक्ट हो। हामीलाई त उहाँ बच्चा 3 क्लास 3 वर्ष 9 वर्षदेखि नै छोरी मान्छेलाई त एउटा संयमित हुनु, नियन्त्रण बस्नु भनेर सिकाएको हुन्थ्यो त। अनि विवाहभन्दा पहिला यौनिक सम्बन्ध गाँस्नु हुँदैन भन्ने कुराबाट समेत नेपाली समाज किन वञ्चित भइरहेको छ त अहिले? किनभने यौनिक स्वच्छन्दताको साम्राज्य छ बजारमा, अनेक प्रकारले ती बजार रङ्गिला भयो, फेसनमा त्यही किसिमको स्थिति छ, त्यसको कोपमा केटाकेटी परे आज आएर।
रङ्गिला रङ्गिला छ बजार।
समाजशास्त्रीय एउटा वास्तविकताबाट हेर्दाखेरि चाहिँ, वास्तविकताको आँखो सानो आँखी झ्यालबाट हेर्दाखेरि चाहिँ पर त्यो दृश्य देखा पर्छ। र यो सबै बिगार्नेमा चाहिँ नेतृत्व नै, नेतृत्वले को मान्छेलाई मन्त्री बनाउनु पर्ने, को मान्छेलाई के बनाउनु पर्ने, को मान्छे राजदूत हुने, अब ऊ यस्तै मान्छेलाई राजदूत बनाइदिन्छ, उहीँ गएर चाहिँ यस्तै घटनाहरू भइरहेका हुन्छन्। सांसद बनाइरहेको हुन्छ, सोसियल मिडिया प्रयोग गर्छन्, एकै रातमा उनीहरू शतचूर्ण हुन्छन्। अब हामी यहाँ पलसाको कुरा गरिरहेछौँ, ल मेकरहरूले यो काम गरिरहेछन् नि, स्थापित भइसकेको छ यो त। ल मेकरहरू अङ्ग प्रदर्शनमा होडबाजी गर्छन् त केटाकेटीको हामी कुरा गरिरहेछौँ, उनीहरूको त उमेरै त्यस्तै हो बिचरा।
डाक्टर साहब, हामी थप यी विषयहरूमा पछि कुरा गर्नेछौँ। जाँदै जाँदै ठ्याक्कै भोलि को सन्दर्भ र अहिलेको राजनीतिक घटनाक्रममा जे केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, के भन्न चाहनुहुन्छ भोलिलाई समेत जोडेर, भोलिको बैठकलाई जोडेर अलिकति अगाडि नै केही भनिराखौँ न।
प्रो एन्ड कन्सको बारेमा भन्दा पनि म उनीहरूलाई के वार्न गराउन चाहन्छु भनेदेखि यसलाई नगिजोलौँ, औपचारिक रूपमा हाउसभित्र यसलाई प्रविष्ट गरौँ र बहुमत अल्पमतको आधारमा यसलाई छिनोफानो गरौँ, यसलाई प्रतिष्ठाको विषय नबनाउँ, यसलाई अमेरिकाको विषय नबनाउँ, यसलाई नेपालको विषय बनाउँ। र नेपालीहरूले, नेपाल र नेपालीले यो प्रोजेक्टलाई मन पराएका छैनन्, यसलाई हामी नगरौँ। अरूमा जानु नै मैले देख्दा केही पनि अर्थ बन्दैन। जब नेपालीका लागि यो प्रोजेक्ट हो भने नेपाली मन पराउँदैन त बाबा, किन थोपर्ने नेपालीमाथि यो? तिमीहरूको यदि लुर छ भने यो कसले गरेको ती अपराधीहरूलाई नङ्ग, त्यसो भने त्यसैमा छलफल गरौँ।
ती गरौँ न, यो झलनाथले ल्याएको कि माकुनीले ल्याएको कि बाबुरामले ल्याएको कि शेरबहादुरले ल्याएको, त्यसमा छलफल गरौँ, त्यसमा हामी सहभागी हुन तयार छौँ। तर यो विषयमा नेपाली जनता सहभागी हुन तयार छैनौँ। यसमा हाम्रो एउटै भनाइ छ, नो एमसीसी।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।